आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत गर्दछु माउन्टेन टेलिभिजनमा। म सत्यनारायण मानन्धर। यति बेला हामी लुम्बिनी प्रदेशको बुटोल उपमहानगरपालिका वडा नम्बर 6 मा अवस्थित श्री कालिका देवी माताको मन्दिर, जुन मन्दिर 2016 सालमा यहाँ स्थापना गरिएको थियो, यस क्षेत्रकै पुरानो मन्दिर शक्तिपीठको रूपमा रहेको यो काली मन्दिरमा कसरी पूजाआजा भइरहेको छ। अहिले 2077 साल विजयादशमी नवरात्र पर्व छ। यो नवरात्र पर्वको अवसरमा यहाँ हजारौँको सङ्ख्यामा विगतका वर्षहरूमा श्रद्धालु भक्तजनहरू आएर दर्शन पूजन गर्ने गर्दथे भने यस वर्ष कोरोना भाइरस कोभिड-19 ले गर्दा मन्दिरमा भिडभाड पनि कम रहेको छ। नेपाल सरकारले पनि यो कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि कुनै पनि मठ मन्दिर शक्तिपीठहरू नखोल्ने भनेर सूचना नै जारी गरेको छ। र यस मन्दिरमा कसरी पूजाआजा भइरहेको छ, कतिको भक्तजन आएको छ, यहाँ भेटीघाटी चढेको छ कि छैन, मन्दिरमा नित्य पूजा भएको छ कि छैन र मन्दिरको समग्र व्यवस्थापनहरू कसरी गरिएको छ भन्ने विषयवस्तुका साथ रूपन्देही जिल्लामा रहेका विभिन्न शक्तिपीठहरूको देवी मन्दिरहरूको विषयवस्तुहरू आज तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। आदरणीय दर्शक मानव, देख्न सक्छौँ मेरो पछाडिपट्टि कालिका देवीको मन्दिर र हामी यो मन्दिरमा प्रवेश गर्दैछौँ। हामीले देख्न सक्छौँ यतापट्टि भक्तजनहरू पूजाको थाली लिएर लाइन लागेर बस्नुभएको छ। यद्यपि नेपाल सरकारले भने कोभिड-19 को कारणले मठ मन्दिर नखोल्नु भनिएको छ, तर पनि भक्तजनहरूको आगमन यहाँ रहेको छ। हामीले देख्न सक्छौँ यहाँ भगवती देवी काली माताको मन्दिर रहेको छ, मूर्ति रहेको छ। भित्रपट्टि पुजारीज्यूले पूजा गर्नुभएको छ भने आदरणीय श्रद्धालु भक्तजनहरू बाहिर लाइनबद्ध रूपले चाहिँ यहाँ पूजा गर्न आउनुभएको छ, पूजाआजा गर्न आउनुभएको छ। आदरणीय दर्शक महानुभाव, यतिखेर देख्न सक्छौँ हामीले बुटोलको कालिका मन्दिर जुन बुटोल 6 मा अवस्थित छ, पुरानो ऐतिहासिक कालिका मन्दिर। यहाँ चाहिँ भक्तजनहरू यो नवरात्रको अवसरमा पूजा आजा लिएर लाइन लागेर बस्नुभएको छ, हामीले देख्न सक्छौँ। र यसै गरी भित्रपट्टि मन्दिरको भित्रपट्टि पनि भक्तजनलाई प्रवेश गर्न दिएको छैन भने काली माताको मन्दिरमा यहाँका पुजारीज्यूले पूजा गर्नुभएको छ र यहाँ के कसरी पूजा भइरहेको छ भन्ने विषयमा पनि हामीले यो विषयवस्तु प्रस्तुत गर्नेछौँ। यति बेला मैले देख्न सक्छु मेरो अगाडिपट्टि एकजना भक्तजन जो पूजाको थाली लिएर बस्नुभएको छ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हजुर नमस्कार।
अनि हजुरको शुभ नाम?
सिर्जना गिरी।
सिर्जनाजी, कहाँदेखि आउनुभयो पूजा गर्न?
ए मिलन चोकदेखि।
मिलन चोकदेखि। अनि हातमा पूजाको थाली जमरा पनि लिएर आउनुभएको छ। अहिले कोरोनाको महामारी छ, यस्तो नेपाल सरकारले पनि अहिले मठ मन्दिरमा गएर पूजा नगर्नु भनेको छ। यद्यपि तपाईँ पूजा गर्न आउँदा आफ्नो आस्था होला होइन, तर पनि मास्क नलाइकन आउनुभएको छ, त मलाई अप्ठ्यारो लागेको छैन, डर लागेको छैन?
नाइ, माताको मन्दिरमा आउन के को अप्ठ्यारो
तर पनि मास्क लाएर आउनुभएको त सुरक्षित हुन्थ्यो नि।
हुन्थ्यो सरी।
अनि यसरी अहिले मन्दिरमा आइराख्दा पूजा गर्न लाग्नु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै खुसी। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण म शुभ दसैँ भन्न चाहन्छु। सबैलाई दीर्घ आयु सुस्वास्थ्य रहनुहोस्। कोरोना भाइरसबाट छिटोभन्दा छिटो सबैलाई मुक्ति मिलोस्, यही प्रार्थना गर्दछु।
हस्, धन्यवाद। यति बेला मैले देख्न सक्छु अर्को एकजना यहाँ भक्तजन हुनुहुन्छ जसले हातमा प्लास्टिकको झोला नरिवल लिनुभएको छ, मुखमा मास्क लाउनु भएको छ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अनि हजुरको शुभ नाम?
मेरो विष्णु भण्डारी,
विष्णु भण्डारीजी, कहाँदेखि हजुर?
म बुटोलीबाटै हो।
बुटोलबाट। र यो अहिले कालिका मन्दिरमा आउनुभएको छ, यस्तो कोरोनाको महामारी छ होइन, तर पनि तपाईँ आस्था र विश्वासको साथ आउनुभएको छ। यो कोरोना भाइरसको बेलामा पनि किन मन्दिर आउनुभएको?
म अहिले नवदुर्गाको चाहिँ फलारी व्रत हो, व्रत गरिराखेको छु र आज महाकालीको चाहिँ शरणमा आएर यो देशमा भइरहेको यो महामारीको अन्त्य होस् भनेर महासँग चाहिँ म चाहिँ पुकार गर्न आएको छु। र राज्यले जुन व्यवस्था गरे पनि हामीहरू स्वतः रूपमा हामी स्वतः चाहिँ सुरक्षित भइराखेका छौँ हामी आफ्नो तर्फबाट।
हस्, धन्यवाद छ यहाँलाई हामीसँग कुरा गर्नेको लागि। यसै गरी अर्को भक्तजन पनि देखेको छु, स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि हजुरको शुभ नाम?
सुरज जोशी, शरणपथबाट।
कहाँदेखि हजुर? शरणपथदेखि। कति वर्षदेखि यो मन्दिरमा पूजा गर्न आइराख्नु भएको छ?
म सधैँ पूजा गर्छु, मैले थाहा पाएबाट म यहीँ पूजा गर्न आइरहन्छु।
सधैँदेखि आउनुहुन्छ। जस्तो अहिले कोरोना भाइरसको महामारी पनि छ, नेपाल सरकारले अहिले सुरक्षा मापदण्ड अप्नाउनुहोस् भनेको छ, घरदेखि बाहिर ननिस्किनुहोस् भनेको छ, मठ मन्दिरमा नजानुहोस् भनेको छ, तर पनि आउनुभएको छ, किन?
म माताको सधैँ भक्त भएको हुनाले माताको व्रत राख्ने गरेको छु सधैँभरि र हाम्रो यो विश्वबाट नै कोरोना चाहिँ बाहिरियोस् भनेर मातासित पुकार गर्नलाई सबैलाई सुरक्षा गरोस्, सबै जनजनको चाहिँ जीवन रक्षा गरोस् भनेर चाहिँ पुकार गर्न आएको।
हस्, धन्यवाद छ यहाँलाई।
गणपतिको हवामय प्रियानां गणपतिको हवामय निधिनां गणपतिको हवामय वसो ममाहयामि गर्भदोरासि गर्भदम देवी कल्पनाथि हरि प्रसीद प्रसीद माता जगतो यस्य प्रसीद विश्वेश्वर पादिषु भवेश्वरी देवी चराचरस्य जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा नमस्ते। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये गौरी नारायणी नमस्ते। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा चित्तङ्गप्रभृति देवै सदा वन्दिता सामा
स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अनि हजुरको शुभ नाम?
प्रतिष्ठा पाण्डे, कालिका नगरबाट।
प्रतिष्ठा पाण्डेजी, हजुर कहाँबाट? कालिका नगरदेखि हो। कालिका नगरदेखि यहाँ अहिले कालिका माताकै पूजा गर्न आउनुभएको छ। अनि यस्तो कोरोना लागिरहेको छ, सरकारले पनि घरदेखि बाहिर ननिस्किनुहोस्, मठ मन्दिर पनि नजानुहोस् भनेको छ, अनि यस्तो बेलामा किन आउनुभएको त?
किनभने दसैँ भनेको हामी नेपालीहरूको एउटा महान चाडपर्व हो। हामी चाहिँ पुरा सेफ्टी अप्नाएर, मास्क लगाएर अनि 2 मिटर डिस्टेन्सहरू मेन्टेन गरेर होइन, उहाँहरूको रुल्स एन्ड रेगुलेसनलाई चाहिँ मेन्टेन कायमै गरेर चाहिँ भगवान्सँग प्रार्थना गर्न, यो कोरोना भाइरसलाई चाहिँ छिटोभन्दा छिटो हटाइदिनु, सबैको स्वास्थ्य मेन्टेन गर्नु होइन, र सबैलाई चाहिँ राम्रो हुँदै जाओस् भनेर प्रार्थना गर्न चाहिँ आएको हो।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you so much.
त आदरणीय दर्शक मानव, देख्न सक्नुहुन्छ यहाँ लाइनमा श्रद्धालु भक्तजनहरू मास्क लगाएर, कसैले मास्क लाउनु भएको छ, कसैले मास्क लाउनु भएको छैन, तर पनि आफ्नो आस्था र विश्वासको साथ कालिका माता दुर्गा भवानीको दर्शन गर्न आउनुभएको छ। यहाँ के बच्चा, के बुढा, के वृद्ध, के युवा सबैजना नि यो माताको दर्शन गर्न आउनुभएको छ र यहाँ के कसरी पूजाआजा भइरहेको छ भन्ने विषय हामी तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। र यति बेला हामीले देख्न सक्छौँ अहिले पुजारीज्यूले यहाँ पूजा लिएर चाहिँ भक्तजनहरूको पूजा गरिदिइराख्नु भएको छ। पुजारीजी मात्रै भित्रपट्टि हुनुहुन्छ र आउनुहोस् अब भने हामी उहाँसँगको कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
अनि हजुरको शुभ नाम?
मेरो शिव नेपाल।
शिव नेपालजी, तपाईँ यहाँको पुजारी पनि हुनुहुन्छ होइन?
हजुर,
अहिले नेपाल सरकारले यो कोरोना भाइरसले गर्दाखेरि कुनै पनि मठ मन्दिरहरू, शक्तिपीठहरू नखोल्ने भनेको छ, नित्य पूजा मात्रै गर्ने भनेको छ, तर पनि यहाँ पूजाआजा भइरहेको छ। कसरी पूजाआजा गराइराख्नु भएको छ?
यस्तो छ, हामीहरू बिहानको नित्य पूजा हामी गऱ्यौँ। गरेपछि भक्तजनहरू आउँदा यो अस्तव्यस्त नहोस् भनेर हामी भित्र बसेर सेवा दिइरहेका छौँ। श्री महाकाली महालक्ष्मी महासरस्वतीको पूजा भएको छ। हामीले त्यही अनुसार दूरी कायम गरेर भक्तजनहरूलाई सकेसम्म हामीले यत्तिकै छोडिदिने हो भने त यहाँ लथालिङ्ग हुन्छ। त्यही भएर हामीले कमसेकम कोरोना कोभिडको लागि चाहिँ अलिकति सुरक्षात्मक तरिकाले हामीले चाहिँ सेवा दिइरहेका छौँ।
अनि यो नित्य पूजाहरू गरिराख्नु छ। प्रत्येक वर्ष यहाँ चाहिँ हजारौँको सङ्ख्यामा भिडभाड हुने गर्थ्यो नवरात्रमा, यस वर्ष कतिको छ, कस्तो छ भिडभाड, कसरी आइरहेछन् भक्तजनहरू?
हजुर, यो वर्ष गत वर्षको तुलनामा 10-15% पनि छैन, 100मा 10-15% पनि छैन, एकदम कम छ, भक्तजनहरूको कम छ। अरू वर्षमा चाहिँ तपाईँको हाइवेसम्म लाइन हुन्थ्यो, अहिले छैन, मान्छे खासै छैन।
हस्, धन्यवाद छ यहाँलाई हामीसँग कुराकानीको लागि।
धन्यवाद।
आदरणीय दर्शक महानुभाव, यति बेला हामी रूपन्देही जिल्लाको विभिन्न स्थलमा रहेको देवी भगवती मठ मन्दिरमा के कसरी पूजा भइरहेको छ र लकडाउनले कस्तो प्रभाव पारेको छ भन्ने विषयमा तपाईँहरू समक्ष यो विषयवस्तु प्रस्तुत गरिरहेका छौँ। र यति बेला हामी रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको दुर्गा मन्दिर, जुन 2045 सालमा स्थापना भएको थियो, यस मन्दिरमा आइपुगेका छौँ। र यो नवदुर्गामा यस मन्दिरमा भक्तजन आएका छन् कि छैनन्, यहाँको नित्य पूजाआजा कसरी भइरहेको छ भन्ने विषय वस्तु तपाईँहरूसँग प्रस्तुत गर्नेछ। आदरणीय दर्शक महानुभाव, देख्न सक्छौँ यति बेला यो मन्दिरको च्यानल गेट लगाइएको छ र यहाँ भित्रपट्टि देवीको मूर्ति छ। आउने भक्तजनहरू पनि बाहिरबाट पूजा गरिरहेको अवस्था छ। र यहाँ यति बेला मेरो अगाडि हुनुहुन्छ एकजना पुजारीज्यू, उहाँसँग कुरा गर्न गइरहेको छु। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
नमस्कार,
अनि हजुरको शुभ नाम?
मेरो नाम होमप्रसाद पन्थी,
होमप्रसाद पन्थीज्यू। अनि अहिले तपाईँ यो मन्दिरको मूल पुजारी पनि हुनुहुन्छ।
मूल पुजारी मै हुँ।
अनि यो अहिले नवरात्र लागेको छ, नवदुर्गा लागेको छ होइन, यहाँ भक्तजनहरूको आगमन कसरी भइरहेको छ, पूजाआजा गर्न पाइएको छ कि छैन, गेट पनि लगाउनु भएको छ, यहाँ कसरी पूजाआजा भइरहेको छ?
अब पूजाआजा यहाँ भक्तजनहरूले यहाँ पूजा दिनुहुन्छ, मैले लगेर भद्र भगवतीलाई पूजा गरेको छु। भित्र आउन्न, भिडभाड गरिन्न। अहिले त्यति पूजा गर्ने भक्तजनहरू पनि पोहोर परार जस्तो आउनु भएको छैन।
कता कति कता कति एउटा दुइटा एउटा दुइटा आउँदै पूजा गरेर अलिअलि पूजा गर्दै जाँदै गर्नुभएको छ।
भनेपछि अहिले भक्तजनहरूलाई भित्र जान दिइएको छैन होइन, बाहिरैबाट पूजा ल्याएर दिएको छ र हजुरले पूजा गर्नुभएको छ। अनि यो त 45 सालमा स्थापना भएको मन्दिर हो। यहाँ त विगत धेरै वर्षदेखि नवरात्रमा धेरै भक्तजनहरू आउने गर्थे। पहिलाको भन्दा कम छ त भन्नुभयो, तर पहिला र अहिलेमा कति फरक पाउनु भएको छ?
लगभग 90% फरक छ पोहोरकोमा अहिलेमा।
90% फरक छ।
हजुर, 10जना आउँथ्यो भने एकैजना आउनु आयो होला।
अनि जस्तो अहिले भक्तजनहरू मन्दिरमा नआउँदा भेटी पनि चढ्दैन, यसको नित्य पूजाहरू कसरी गरिराख्नु भएको छ? यावत खर्चहरू, पूजाका खर्चहरू, हजुरको श्रमिक पारिश्रमिकहरू कसरी चलिरहेको छ यहाँ?
अब हाम्रो यहाँ समिति हुनुहुन्छ, समितिहरूबाट पूजा खर्च पर्च चलिरहेको छ।
हस्, धन्यवाद छ यहाँलाई हामीसँग कुराकानीको लागि।
धन्यवाद हजुरलाई पनि।
बुटोल वडा नम्बर 3 मा रहेको दुर्गा मन्दिरमा छौँ। दुर्गा भगवतीको यो मूर्ति हामीले अगाडि देख्न सक्छौँ। यस वर्ष यहाँ चाहिँ निकै कम भक्तजनहरू आगमन भइरहेको हाम्रो पुजारीजीले हामीलाई भर्खर बताउनु भएको छ।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमस्तस्यै। हरि ओम तत्सदोम तत्सदं दक्षिणं अद्य श्री वैवस्वत मन्वन्तरे अष्टादश सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यंबके गौरी नारायणी नमोस्तुते। सर्वबाधा प्रशमनं त्रैलोक्य सखिलेश्वरी एवमेव त्वया कार्यमस्मद् वैरिविनाशनम्। शान्ति करवाणि सर्वत्र तथा दुःस्वप्न दर्शने ग्रह पीडा च महात्म्यं शृणुयान्महम्।
त्यो हात धुने ठाउँ होइन नि त आमा, त्यो हात धुने ठाउँ पो हो र त्यो ज्योति लानेको पानी पो हो।
आदरणीय दर्शक महानुभाव, यति बेला हामी बुटोलको मुटु भनेर चिनिने ट्राफिक चोकमा अवस्थित श्री दुर्गा पञ्चायन मन्दिरमा छौँ, जुन 2051 सालमा स्थापना भएको थियो र यहाँ पनि हजारौँ भक्तजनहरू आएर पूजाआजा गर्नुहुन्छ। र अहिले नवरात्र पर्व छ, 2077 सालको बडा दशैँको नवरात्र पर्व छ र नवरात्र पर्वमा मठ मन्दिरहरूमा कसरी पूजाआजा भइरहेको छ भन्ने विषयवस्तु तपाईँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। हामीले अहिलेसम्म देखायौँ यहाँ भक्तजनहरूले कसरी पूजा गरिराख्नु भएको थियो र आउनुहोस् अब भने हामी यस मन्दिरका पुजारीजीसँग कुरा गर्न गइरहेका छौँ। यहाँ गुरुजीले टिका लगाउँदै हुनुहुन्छ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
हजुर नमस्कार, मेरो खेमराज भण्डारी।
अनि हजुरको शुभ नाम? अलि अगाडि आइदिनु पऱ्यो।
खेमराज भण्डारी।
खेमराज भण्डारीज्यू, यो मठ मन्दिरमा, यो मन्दिरमा, यो देवी पञ्चायन मन्दिरमा अहिले कसरी पूजाआजा भइरहेको छ?
अहिले यो हाम्रो अहिले कोभिड-19ले गर्दाखेरि अनि सबैलाई कोलाहल स्थिति छ। सबै अनि आफू आफै स्वयं अनि बचेर अनि हाम्रो पूजाआजा चलाइरहेको छ। हामी पनि केही सामाजिक दूरीलाई अनि अँगालेर हामी हाम्रो पूजा कर्महरू सञ्चालन गरिरहेका छौँ।
र जस्तो विगतका वर्षमा हजारौँको सङ्ख्यामा यस मन्दिरमा आएर पूजाआजा गर्ने भक्तजनको भिड हुन्थ्यो भने अहिले यो कोभिडले गर्दाखेरि यहाँको अवस्था कस्तो छ जनाइ बताइदिनुहोस् न।
अहिले पहिला चाहिँ हामी बिहान 4 बजीदेखि नै अनि यहाँ भिडभाड हुन्थ्यो भने अहिले चाहिँ एकदम अनि तपाईँको भक्तजनहरूको उल्लेखनीय भिड छैन। आफू सबै अनि सामाजिक दूरी कायम गरेर सबै अनि मास्कहरू अनि सेनिटाइजरहरू युज गरेर आउनुभएको छ र आफै सेफ भएर अनि पूजा गरेर जानुभएको छ। अनि उपस्थिति चाहिँ न्यून छ।
उपस्थिति न्यून छ। जस्तो अहिले यो कोभिडको महामारी भइरहँदा मठ मन्दिर पनि बन्द गरिएको अवस्था छ र यो यसको व्यवस्थापनलाई आर्थिक पनि आवश्यकता पर्ने हुन्छ। भक्तजन कम आउँदाखेरि चढावाहरू पनि कम चढ्ने, दानहरू पनि कम चढ्ने हुन्छ। यसको नित्य पूजा आजा, त्यसपछि यसको व्यवस्थापन कसरी, यो खर्चहरूको व्यवस्थापन कसरी गरिएको छ?
यहाँ चाहिँ हाम्रो सञ्चालक अनि समितिद्वारा सञ्चालित छ। यसले गर्दाखेरि विशेष अनि शक्तिपीठ भएको हुनाले चाहिँ यहाँ चाहिँ अनि पूजाआजा अनि स्वयं अनि तपाईँको भक्तजनहरूले उठाएर पनि यहाँको सेवाहरू पूजा अनि भगवतीको अनि आराधना चलिरहेको छ। र अनि यहाँ पहिला पहिलाको वर्ष जस्तो त अहिले अनि छैन र पनि हामी अनि यो माताजीको अनि परम्परादेखि अनि चलिआएको पूजालाई चाहिँ हामी अनि रोकेका छैनौँ। अनि पहिला धेरै ब्राह्मणहरू राखेर हामी पूजा गर्थ्यौँ भने हामी अहिले न्यून अनि ब्राह्मणद्वारा गरिरहेका छौँ। हामी अग्निस्थापना, भगवतीको अनि पीठ पूजा अनि आराधना गरिरहेका छौँ।
हस्, हामीसँग कुराकानीको लागि यहाँलाई धन्यवाद।
हजुरलाई पनि धन्यवाद, यो एउटा अवसर दिनुभयो र अनि माता भगवतीको मन्दिरमा आएर अनि यो एउटा सबै दर्शक महानुभाव अनि यो माताजीको अनि शुभ आशीर्वाद अनि पुर्याउनु भयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। जय होस्। सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। माता जगदम्बिके नमो नमः। महाकाली महालक्ष्मी सरस्वती देवी नमः। ओम गन्धाक्षता पुष्पाणि समर्पयामि। ओम दुर्गा देव्यै नमो नमः। ओम चन्द्रघण्टे नमो नमः। ओम समस्त शक्तिपीठाय नमः। श्री दुर्गा पञ्चायन मन्दिरेभ्यो नमो नमः। गन्धाक्षतः पुष्पाणि समर्पयामि। अथः आरतिकम्। ओम गन्धाक्षतः पुष्पाणि समर्पयामि। श्री सती लक्ष्मी सपत्न्यः। ओम आराधिकं सम्पूज्य गन्धाक्षतः पुष्पाणि समर्पयामि। ओम जय अम्बे गौरी मैया जय श्यामा गौरी, तुमको नित दिन ध्यावत हरे का नित दिन ध्यावत हरे ब्रह्मा शिवरे। ओम जय अम्बे गौरी।
स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद छ।
अनि हजुरको शुभ नाम?
मेरो नाम सञ्जय कसौधन।
अनि सञ्जयजी, हजुर कहाँदेखि?
म बुटवल राम मन्दिर मेरो पसल, सङ्गम पथमा मेरो घर।
ए, सङ्गमपथदेखि आउनुभयो। जस्तो अहिले भर्खरै दुर्गा मन्दिरमा आएर हजुरले पूजाआजा पनि गरिसक्नुभयो। अहिले नेपाल सरकारले यो मठ मन्दिरहरू बन्द गर्ने, कुनै पनि शक्तिपीठमा नजाने, किनभने यो कोरोना भाइरसले चाहिँ विश्वभरि नै महामारी फैलाएर हाम्रो नेपालमा पनि दिनानुदिन बढिरहेको अवस्था छ। यस्तो अवस्थामा पनि तपाईँ फेरि तपाईँ जतिको युवा यसरी मन्दिरमा आउनुभएको छ होइन, वास्तवमा सरकारले यसरी नआउनु पनि भनेको छ, यो भन्दा भन्दै पनि तपाईँ आउनुभयो किन?
अब सरकारले त भन्नुभएको छ ठिकै छ, उहाँको कुरा पनि हामीले मानि नै राखेको छु। अब सामाजिक दूरी पनि कायम गरिराखेकै छु, तर भगवान्मा एउटा आस्था जुन छ त्यो हामीले छोड्न सक्दैन। किन हामी हिन्दू भइसकेपछि हामीले देवी देवतालाई कहिले पनि बिर्सिनु हुँदैन। यो हाम्रो पुर्खौँदेखि एकदम आस्था भएर आएको चिज हो। त्यस कारणले आज अष्टमी माताको दिन आज, त्यसकारण हामीले यो सोचिन्छ कि यो कोरोना कसरी जाओस् भनेर हामीले प्रार्थना पनि गरिन्छ। सरकारसँग सरकारले गरेको दूरी कायम हामीले कायम गरिराखेका छौँ। मास्क लगाउने, सुरक्षित हामी हिँड्ने, हामीले त्यो सबै कुरा कायम गरिराखेर मातालाई प्रार्थना गरिराखेको छु कि यो जसरी होस् देशबाट विश्वबाट चाहिँ यो कोरोनाको महामारी जसरी होस् खतम होस्। हाम्रो इच्छा नै एकदम ठुलो इच्छा नै त्यही छ। हामीले जनता सबै सुखी होस्, राम्रो होस्, यो दसैँको बेला सबै चाहिने आफ्नो सुरक्षित तरिकाले मनाउन्, यही नै मेरो कामना छ।
जस्तो भन्नुपर्दाखेरि सरकारले आफ्नो दायित्व पुरा गरे पनि तपाईँहरू नागरिक भएको हिसाबले पनि आफ्नो दायित्व पुरा गरिराख्नु भएको छ।
सबैलाई
तर पनि जुन पूर्वकालदेखि आफ्नो बाजे बराजु जिजुबाजेहरूले मान्दै आइराख्नु भएको संस्कार संस्कृतिलाई बिर्सिन नसकेर त्यसलाई अवलम्बन गरेर त्यसपछि गएर यो नवरात्रको बेलामा भगवान्को दर्शन पनि गरौँ र भएन भनेर यसमा यो कोरोनाको महामारी पनि हटोस् भनेर भगवान्सँग प्रार्थना गर्न आउनुभयो।
प्रार्थना गरिराखेको छु। हामीले मातासँग एकदम हृदयबाट चाहिँ आफ्नो कसरी हुन्छ यो विश्वबाट चाहिँ यो कोरोनाको महामारी खतम होस् भनेर प्रार्थना गरिराखेको छु मातासँग। एकदम छिटोभन्दा छिटो यो समस्या खतम होस्, देशमा सबै शान्ति आओस्, राम्रोसँग होस् भन्ने मेरो यही नै कामना छ।
हस्, यहाँको अमूल्य समय दिनुभयो हामीसँग संवादको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद, thank you very much, धन्यवाद।
यति बेलासम्म हामी बुटोलको, यसलाई मुटु पनि भन्ने गरिन्छ, ट्राफिक चोक स्थित यो 2051 सालमा स्थापना भएको श्री दुर्गा पञ्चायन मन्दिरमा छौँ र यो दुर्गा पञ्चायन मन्दिरमा के कसरी पूजा भए, भक्तजनहरू कसरी आएर पूजाआजा गर्नुभएको छ, विगतको दिनमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दथ्यो भने अहिले यो 2077 सालको नवरात्रमा यहाँ के कस्तो अवस्था रहेको छ, कोरोनाले महामारी फैलाइरहेको छ, तर पनि भक्तजनहरू मठ मन्दिरमा आउनुभएको छ कि छैन, यहाँको पूजाआजा कसरी भइरहेको छ भन्ने विषयवस्तु तपाईँहरूसँग हामीले भर्खरै प्रस्तुत गऱ्यौँ।
दण्डवत् प्रणमेत भूमौ तं देवतात्मकां सर्वस्वमर्पयेत् तस्मै यावज्जीवन्नान्यन्ति। एवमुक्त्वा दक्षिणां दत्त्वा ब्राह्मणः सावधूते सुवासिनी कुमारी च विक्रमां चैव सर्वतः दीनानां दरिद्रं समेत
सेवे महाकालिकां यामास्तत्सविदेहरौ कमलजो हन्तुं मदुं कैटभम्।
बालकं विष्णुं
ॐ नमः चण्डिकायै। मार्कण्डेय उवाच।
वचः श्रुत्वा भगवान् बादरायणः निजगादतः सर्वं कर्मेणैव मुनीश्वरः। यच्छ्रुत्वा तु द्विजातीनां वेदश्रद्धा विवर्धते। व्यास उवाच सम्यक् पृष्टं त्वया राजन् समये समयोचितं बुद्धिमानासि वेदेषु श्रद्धावांसैव लक्ष्यसे। पूर्वं मधु तथा दैत्या देवैर्युद्धं तु चक्रिरे शतवर्षं महाराज महाविस्मयकारकं नानाशस्त्रप्रहरणं नानामायाविचित्रितं जगत्क्षयकरं नूनं तेषां युद्धमभून्नृप। पराशक्तिकृपावेशात् देवैर्दैत्याजिता अमराणीश्वराक्रमः सृष्टिस्थितिक्षयकरा वयं सर्वेशस्विनः अश्मभूमिका कोटिसूर्यप्रतीकाशं चन्द्रकोटिशुशीतलं विद्युत्कोटिसमानाभं हस्तपादापादादिवर्जितम् अदृष्टपूर्वं तदृष्ट्वा तेजः परमसुन्दरम्। सविस्मयास्ताम्रोयति यदा सर्वे विचारं चक्रुरुत्तमम्। यक्षस्य निकटे गत्वा प्रष्टव्यं कस्तुमित्यपि फलाफलं ततो ज्ञात्वा कर्तव्या तु प्रतिक्रिया। ततो वह्निं समाहूय ब्रुवाचेन्द्रः सुराधिपः गच्छ वह्नि त्वमस्माकमितोऽसि मुखमत्तमम्। ततो ज्ञात्वा तु जानीहि किमिदमृतब्रवीत् मातरिष्वा अहमस्मीति वायुरस्मीति चाब्रवीत्। वीर्यं तु मयि सर्वस्य चालने ग्रहणस्थिः मस्तिष्के अधिकसर्वं सर्वव्यापारवद् भवेत् इति श्रुत्वा वायुवाणी निजगाद परं महः। तृणमे तत्त्वा तवाग्रेय तच्चालय यथेप्सितं नो चेत् गर्वं ह्यायैनं लज्जितो य गच्छ वासवं। श्रुत्वा यक्षवचो लज्जितो जातो वासवो देवराडपि। यक्षसम्भाषणभावाल्लघुत्वं प्राप चेतसि अतः परं न गन्तव्यं मया तु सुरसंसदि। किं मया तत्र वक्तव्यं षोडगुप्तं सुरान् प्रदन्तो मृत्युतुल्यं न संशयः इति निश्चित्य तत्रैव गर्वं हित्वा सुरेश्वरः चरित्रं ईदृशं यस्य तमेव शरणं गतः। तस्मिन्नेव क्षणे जाता भीमवाणी नभस्थले मायाबीजं सहस्राक्ष जपतेन सुखी भव। ततो जजाप परमं मायाबीजं परात्परम्।
आदरणीय दर्शक महानुभाव, यति बेला हामी रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 14 मा रहेको श्री दुर्गा पञ्चायन मन्दिरमा छौँ, जुन मन्दिर 50-55 वर्ष अगाडि नै यहाँ स्थापना गरिएको थियो।
ततो तेषु चतुर्वेदेषु लक्ष्मं प्रसन्नस्मरेवदनां कोटिकन्दर्पश्चन्द्रां रत्नं प्रभाकविभूषां रक्तचन्दनचरितां उमां विलासललितोदेवीं हैमवतीं क्षमां चरित्रां सर्वकारणकारणं ददर्श वासवः नरः।
धेरै पुरानो मन्दिर हो र यस मन्दिरमा विगतका वर्षहरूमा नवरात्रमा सयौँको सङ्ख्यामा भक्तजनहरू पूजाआजाको लागि आउने गर्दथे। तर यस वर्ष कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा यहाँ सुनसान छ।
त्रिमासरूप्रणं
अहिले मन्दिरमा दर्शनार्थीहरू धेरै नआए पनि यहाँ मन्दिर व्यवस्थापन समितिले यहाँ देवी भागवत पाठ पारायण भइरहेको छ, सप्तचण्डी यहाँका विद्यार्थी बटुकहरूले पढिरहेको छ र मूल मन्दिरमा हाम्रा पुजारीजीले मात्र पूजा गर्नुहुनेछ।
उवाच परमं यक्षमित्यपि रूपं अनेकं
भर्खर हामीले देख्यौँ एकजना भक्तजन भर्खर दर्शन गरेर आउनुभएको छ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
नमस्कार,
अनि हजुरको शुभ नाम
मेरो नाम राजु केसी।
अनि कहाँदेखि आउनुभयो तपाईँ यहाँ?
म अहिले फिलहाल कोटिया 15देखि आएको, तिलोत्तमा 15देखि आएको। खासमा धेरै जस्तो इन्डियाको मुम्बईमा बस्ने गर्छु र हर साल नवरात्रिको बेलामा आफ्नो घरमा आए देवी भागवत देवीको उपासना गर्ने र जाप आराधना गर्ने गर्छु र यसै क्रममा यहाँ माताजीको मन्दिरमा आएर पनि दर्शन गर्ने गर्छु।
जस्तो माताजीको मन्दिरमा दर्शन त गर्नुहुन्छ, अहिले कोभिड-19 कोरोना भाइरसको महामारी छ, नेपाल सरकारले सूचना जारी पनि गरेको छ, घरमै बसेर सुरक्षित तरले रहनुहोला, र मठ मन्दिरमा पनि नजानु होला भनेको अवस्था छ। तपाईँ फेरि यस्तो बेलामा पनि किन मन्दिर आउनुभयो त?
यस्तो के अब म घरै बसेर पूजापाठ गर्ने गर्छु, तर म निरन्तर यहाँ दर्शन गर्ने आउनुभएको हुनाले मैले आफ्नो सावधानी अपनाएर मास्क लगाएर सेनिटाइजर गरेर दर्शन मात्रै गर्न आएको र आज पनि दर्शन गर्न आएको छु।
हस्, धन्यवाद छ यहाँलाई हामीसँग कुराकानीको लागि। आदरणीय दर्शक महानुभाव, भर्खर एकजना भक्तजनसँग हामीले कुराकानी गऱ्यौँ र यस मन्दिरमा अहिले यो कोरोना सङ्क्रमण बढिरहेको बेलामा के कसरी पूजापाठ पारायण भइरहेको छ, भक्तजनहरूको आगमन के कस्तो छ भन्ने विषयवस्तु प्रस्तुत गरिरहेका छौँ। अब पनि हामी यस मन्दिरका पुजारीजीसँग यहाँ कसरी नित्य पूजापाठ पारायण भइरहेको छ त्यो प्रस्तुत गर्नेछौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
नारायण हरे।
अनि हजुरको शुभ नाम?
मेरो नाम नारायण आचार्य।
नारायण आचार्यजी, हजुर यस दुर्गा पञ्चायन मन्दिरको मूल पुजारी पनि हुनुहुन्छ। यति राम्रो सजाएर भगवान्लाई राख्नु भएको छ। हरेक वर्ष यहाँ घुइँचो लाग्ने गर्थ्यो नवरात्रमा, अहिले हामीले सुनसान देखिरहेका छौँ र सुनसान देखे पनि बिहानको पहरमा भक्तजनहरूको कतिको आगमन छ र भक्तजनहरू यहाँ आउँदा कसरी दर्शन गराइराख्नु भएको छ, पूजा कसरी गराइराख्नु भएको छ?
यहाँ म यो नवदुर्गाको अवसरमा म स्वयं प्रतिनिधि भएर पूजापाठ गराइरहेको छु, गरिरहेको छु। भक्तजन सामान्य रूपमा आउनुभएको छ, त्यस्तो विगतका वर्षहरूमा जस्तो उपस्थित छैन र सामाजिक दूरी कायम गरेर हामी पूजापाठ गर्ने गर्दछौँ। यहाँ
अनि यहाँ अहिले यो नवरात्रको अवसरमा यहाँ कसरी कस्ता खालका पूजाहरू भइरहेको छ, जस्तो हामीले यहाँ देख्यौँ देवी भागवत भनिएको छ, विद्यार्थी बटुकहरूले यहाँ चण्डी पाठ गरिरहेका छन्, अरू के के कार्यहरू भइरहेको छ मन्दिरमा अहिले नवरात्रको अवसरमा?
नवरात्रको अवसरमा प्रथम दिवसदेखि नै हामी यहाँ नियमित रूपमा जो जसरी विगतका वर्षहरूमा पूजापाठहरू हुने गर्थे त्यसरी गरिरहेका छौँ। यस अन्तर्गत हामी यहाँ सप्तशती चण्डी पाठ हुन्छ, यहाँ त्यस्तै शुक्ल यजुर्वेद पाठ पारायण हुन्छ, त्यस्तै अहिले देखिरहनु भएको छ हजुरले यहाँ देवी भागवत पाठ भइरहेको छ। त्यति नै हो।
हस्, धन्यवाद छ यहाँलाई हामीसँग कुराकानीको लागि।
हस्, धन्यवाद।
दशकां सेवे महाकालिकां यामास्तत्स्वविदेहरौ कमलजो हन्तुं मदुं कैटभम्। ॐ नमः चण्डिकायै। मार्कण्डेय उवाच। यथा मन्वन्तराधिपः स बभूव महाभागः सावणेस्तनयो रवि स्वारचेसेन्तरे पूर्वं चैत्रवंशसमुद्भव सुरतो नाम राजा भो समस्ते क्षितिमण्डले।
आदरणीय दर्शक महानुभाव, हामीले देख्न सक्छौँ यस मन्दिरमा यहाँ विद्यार्थी बटुकहरूले पाठ पारायण गरिराख्नु भएको छ। यो के को पाठ पारायण गर्नुभएको भन्ने हामी यहाँ पाठ गरिराख्नुभएका एकजना ब्राह्मणसँग सोध्न गइरहेका छौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
मेरो नाम नारायण प्रसाद भट्टराई।
अनि नारायण प्रसाद भट्टराईजी, अहिले यो पाठ भइरहेको छ, यो के पाठ होला?
यसलाई श्री दुर्गा सप्तशती पाठ भनेर भनिन्छ। भगवतीको प्रसन्नताको लागि नवरात्रभरि चाहिँ यसको चाहिँ पाठ हुन्छ।
नवरात्रभरि नै हुन्छ। अनि यहाँ भक्तजनको कतिको आगमन छ?
यो अहिले त एकदमै न्यून छ। जति चाहिँ पोहोर परार या विगत वर्षहरूमा जति भिड हुन्थ्यो यहाँ एकदम अहिले पनि अब अहिले त अब खासै कोही पनि देखिनु भएको छैन कोभिडको कारणले। नभए यो बिहान 6 बजेदेखि राति 6 बजेसम्म भिड लाग्ने मन्दिर हो यो। त्यही भएर अहिले भक्तजनहरूको भिड एकदमै न्यून छ। त्यसमा पनि अब विशेष मन्दिर व्यवस्थापन समितिले चाहिँ के गर्नुभएको छ भने सामाजिक दूरी गरेर पूजालाई पनि सामाजिक दूरी कायम गराएर सेनिटाइजर साबुन पानीले हात धोएर मात्रै चाहिँ एबल जो हामीहरूले तोकेका व्यक्तिहरू मात्रै व्यवस्थापन गर्नको लागि मात्रै आउनुभएको छ। अरूलाई चाहिँ यहाँ एन्ट्री गराइएको छैन।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शक महानुभाव, यति बेला म रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 14मा रहेको श्री दुर्गा पञ्चायन मन्दिरमा छौँ र यहाँ के कसरी पूजापाठ भइरहेको छ यो नवरात्रको अवसरमा भन्ने विषयवस्तु प्रस्तुत गरिरहेका छौँ। यति बेला मेरो अगाडिपट्टि हुनुहुन्छ यस मन्दिरका संस्थापक अध्यक्ष गणपति चन्द्रमणि पौडेलज्यू र यो मन्दिरमा अहिले भक्तजन नआइरहँदा यसको नित्य पूजापाठ र यसको व्यवस्थापन कसरी भइरहेको छ भन्ने विषयमा म उहाँसँग कुरा गर्न गइरहेको छु। स्वागत छ माउन्टेन टेलिभिजनमा।
हजुर नमस्कार। हजुर
अनि गणपतिज्यू, जस्तो अहिले भक्तजनहरूको आगमन पनि छैन होइन, भक्तजनको आगमन नहुँदा यहाँ दान दक्षिणा भेटीघाटी पनि नचढ्ने अवस्था छ। यत्रो मन्दिरको नित्य पूजा अनि मन्दिरको व्यवस्थापन कसरी चलिरहेको छ?
हजुर, यहाँ अति राम्रो चलेको छ। हजुर सोध्नुभयो, हामीहरूको 22 सालदेखिबाट निरन्तर रूपमा चाहिँ जगतजननी माता भगवतीको पूजा अर्चना र अनि चैत दसैँ र बर्खे दसैँमा चाहिँ हाम्रो देवीभाव चलाइराखिएको छ र यहाँ भक्तहरू नआए पनि बाहिरबाट भक्तको भाव आइराखेको छ र भक्तहरूले भण्डाराहरूको व्यवस्था र दक्षिणाको व्यवस्था पनि बाहिरबाट भक्तहरूले गरिराख्नु भएको छ र यहाँ वैदिक विधिले हाम्रो सप्तशती पाठ पारायण, देवी भागवत पाठ पारायण, वेद पाठ पारायण र रुद्राभिषेक निरन्तर रूपमा चलिरहेको छ र यहाँ हामीलाई केही बाधा छैन। र हाम्रा भक्तहरूलाई हामीले के गरेका छौँ त भन्दा हजुरहरूले भाव दिनुहोला। अहिले चाहिँ यस्तो कोरोना र सरकारले चाहिँ निषेध गरेको अवस्थामा हजुरहरू नआएर घरैबाट चाहिँ भगवतीको दर्शन गर्नुहोला भनेर हामीले भक्तहरूलाई भनेका छौँ। भक्तहरू उहीँबाट घरैबाट आराधना व्रत पूजाहरू गरिराख्नुहुन्छ, उहीँबाट पूजा भेटीहरू पठाइदिइराख्नुहुन्छ। हजुर, हाम्रो केही बाधा छैन। माउन्टेन टेलिभिजनलाई नै जगतजननी माता भगवती बुक्सी साक्षिणी भएर सद्बुद्धि प्रदान गरून्, सबैको मनोकामना पूर्ण हो र जगतजननी माता भगवतीले सबैलाई कल्याण हुने विजय दशमीको शुभकामना सहित मेरा शब्दावली विश्राम। हरिओम तत्सत।
आदरणीय दर्शक महानुभाव, यति बेला हामी दुर्गानगरकै दुर्गा पञ्चायन मन्दिरमा छौँ, जुन यहाँ देख्न सक्छौँ दुर्गा पञ्चायन मन्दिर अन्तर्गत श्री गणेश सिद्धि विनायक, यस्तै गरी शिव र पार्वती माताको यहाँ शिला पनि हामीले देखिरहेका छौँ। यस्तै गरी बिचमा हुनुहुन्छ जगत जननी दुर्गा भवानी माता, जुन दुर्गा माताको रूपमा यस दुर्गानगरमा विराजमान हुनुहुन्छ। यस्तै गरी उहाँको यता माथिपट्टि हामीले देख्न सक्छौँ सूर्यनारायण, यसै गरी लक्ष्मीनारायण र यो दुर्गा पञ्चायन मन्दिर जुन 2022 सालदेखि स्थापना भएको भनेर हामीलाई यस संस्थाका संस्थापक अध्यक्ष गणपति चन्द्रमणि पौडेलजीले जानकारी गराइसक्नु भएको छ। यो कोभिडको कारणले अहिले नेपाल सरकारले मठ मन्दिरहरू नखोल्ने, शक्तिपीठहरू नखोल्ने, नित्य पूजाआजा मात्रै गर्ने, श्रद्धालु भक्तजनको भिड घुइँचो नगर्ने भनेको निर्देशन बमोजिम यहाँ पनि त्यही अनुसार यहाँ पण्डितजीहरूले नित्य पूजापाठ गर्ने र यहीँका विद्यार्थी बटुक, यहीँका समिति बसेर यहाँ सप्तशतीको पाठ पारायण, यस्तै गरी देवी भागवतहरू पाठ पारायण भइरहेको छ। यिनै विषयवस्तु तपाईँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ र देख्न सक्छौँ पछाडिपट्टि दुर्गा माताको मन्दिर, यहाँ भिडभाड छैन, तर पनि पण्डितजीहरू कोही आएमा, भक्तजनहरू आएमा उहाँहरूले त्यो पूजाको सामग्री लिएर पूजा गरेर उहाँहरूलाई प्रसादी दिइरहेको अवस्था रहेको छ यहाँको। अनि हजुरको शुभ नाम?
म श्याम खरेल, तिलोत्तमा 14, दुर्गानगर स्थायी बासिन्दा यहाँको।
यहीँको स्थानीय बासिन्दा हुन्छ। जस्तो अहिले सरकारले यो कोभिडको कारणले गर्दा मठ मन्दिरमा नजानु भनेको छ होइन, मठ मन्दिरलाई पनि निर्देशन दिएको छ मन्दिर बन्द गर्नु भनेर, यस्तो अवस्थामा पनि हजुर यहाँ आएर बसिराख्नु भएको छ, अप्ठ्यारो भएको छैन?
होइन, यो अवश्य पनि पहिलाभन्दा त हामीलाई केही अप्ठ्यारो फिलिङ भइराखेको छ, तर हामी यो अब स्वास्थ्यको मापदण्डलाई कायम राख्ने, त्यसपछि सेनिटाइजर गरेर ओरेर हामी यहाँ जम्मा भएका छौँ। हाम्रो परापूर्वकालदेखि विश्वासको धरोहर रहेको यस दुर्गा मन्दिरले अवश्य पनि हामी सबैको प्रार्थना यो छ कि यो कोरोना भाइरसलाई दुर्गा माताले परास्त गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ हामी स्वास्थ्य मापदण्डलाई कायम राखेर ओरेर यो माताको पूजा गरिरहेका छौँ।
भनेपछि हजुरहरू सुरक्षा स्वास्थ्य मापदण्ड अप्नाएर ढुक्क साथ आएर आउनुभएको।
ढुक्क साथ हामी एकदम सामाजिक दूरी कायम गरेर स्वास्थ्य मापदण्डलाई कायम गर्दै सामाजिक दूरी कायम गर्दै हामीले पूजाआजा गर्ने, अब लाइन लाएर लाइनबद्ध गरेर स्वास्थ्यको दूरी कायम राखेर ओरेर सामाजिक मर्यादा अनुसार हामी यहाँ यो पूजा नृत्य सञ्चालन गरेका छौँ। गत गत साल जस्तो पहिला जस्तो भिड भडाका छैन, सामान्य एकदम आस्थावान भक्तहरू थोरै मात्रामा उपस्थित भएर ओरेर देवीको पूजा आराधना गरेका छौँ। हामीले आशा छ हामीले यो विश्वमा एकदम आतङ्क मचाइरहेको यो कोरोना कोभिड-19 कोरोनालाई दुर्गा माताले परास्त गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ।
हस्, यहाँको अमूल्य समय र हामीसँग संवादको लागि यहाँलाई धन्यवाद छ।
धेरै धेरै धन्यवाद सत्यजी, यहाँ आएर ओरेर हाम्रो यो भनाइ अथवा यो दुर्गा माताको शक्तिलाई तपाईँको सर्वदृश्य मार्फत पार विभिन्न श्रोता मार्फत यो कुरा पुर्याइदिनु भएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यति बेला मेरो साथमा यस दुर्गा पञ्चायन मन्दिरका अध्यक्ष इन्द्रमणि भण्डारीज्यू मेरो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
नमस्कार।
अनि अध्यक्षज्यू, जस्तो अहिले यो नेपाल सरकारले पनि कोभिडको कारणले गर्दा मठ मन्दिर नखोल्ने, शक्तिपीठहरू नखोल्ने, नित्य पूजा मात्रै गर्ने, भक्तजनहरूलाई बढी भिडभाड नगराउने भनेको छ। यहाँ आउने भक्तजनहरूलाई, जुन भक्तजनहरू यहाँ दर्शन गर्न आउनुभएको छ, उहाँहरूलाई के कस्ता खालको निर्देशन दिनुभएको छ हजुरले?
हजुर, हाम्रो अहिले यो पूजा चाहिँ हाम्रो नित्य 24 सालबाट सुरु भएको, त्यसो भएर हामीले नित्य पूजा गरिरहौँ। त्यसैमा नि भक्तजनहरूलाई मास्क लगाएर सेनिटाइजर बाहिर राखिदिए हम लगाएर एक एकजना पालो पिलो गरी भक्तजनहरूले पूजा गरेर जानु भइरह। साथै मास्क नलागेकालाई पनि हामीले सेनिटाइजर साबुन पानीले हात धोएर प्रवेश गराएका छौँ। त्यसैमा पनि दूरी कायम गरेर श्री 5 सरकार
जस्तो यो मन्दिर परिसरभित्र प्रवेश गरिसकेपछि मन्दिरमै गएर दर्शन गर्न पाउँछन् अथवा बाहिर गेटबाट
बाहिर गेट बाहिरै हो,
अनि भित्र पुजारी व्यवस्था गर्नुभएको छ?
पुजारी भित्र बाहिरबाट मात्रै पूजा गर्ने, खालि फुल प्रसाद दिने, त्यही चलन गरेका छौँ।
हस्, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शक महानुभाव, यस दुर्गानगरमा रहेको दुर्गा मन्दिरमा कसरी पूजाआजा गरिएको छ, यहाँ के कसरी व्यवस्थापन गरिएको छ, नवरात्रको अवसरमा यहाँ के कस्ता कार्यक्रमहरू रहेका छन् भन्ने विषयवस्तु तपाईँहरूसँग हामीले प्रस्तुत गरिसकेका छौँ। आदरणीय दर्शक महानुभाव, यति बेला हामी 52 कोटी सिद्धधाममा छौँ, जुन तिलोत्तमा नगरपालिकामा पर्दछ यो, र यो एकदम पुरानो ऐतिहासिक मन्दिर हो भन्ने पनि हामीले जानकारी पाएका छौँ। र यस मन्दिरमा यो अहिले कोभिड-19 कोरोना भाइरसको कारणले यहाँ भक्तजनको आगमन पनि छैन र यहाँ के कसरी पूजाआजा भइरहेको छ, यहाँ कसरी नित्य पूजाहरू भइरहेको छ भन्ने विषयमा हामी यहाँको विषयवस्तु तपाईँहरू समक्ष प्रस्तुत गर्नेछौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद सरलाई।
अनि हजुरको शुभ नाम?
मेरो तारा प्रसाद छन्तेल, म यस 52 कोटी सिद्धधाम मन्दिरको अध्यक्ष।
अनि हजुर अध्यक्ष हुनुहुन्छ। अध्यक्षज्यू, जस्तो अहिले यो कोभिड-19 कोरोना भाइरसले नेपालभरि नै सन्तास फैलाइरहेको अवस्था छ, कुनै क्षेत्र पनि यसले बाँकी राखेको छैन हैन। यसले गर्दा, यो कोरोना भाइरसले गर्दा अहिले मठ मन्दिरहरू पनि यसको मारमा परेको छ र नेपाल सरकारले पनि अहिले यो नवरात्रमा मठ मन्दिरहरू नखोल्ने, त्यसपछि शक्तिपीठहरू नखोल्ने र नित्य पूजाआजा मात्रै गर्ने भनेर भनेको छ। यो 52 कोटी सिद्धधामको समग्र अवस्था के छ यो कोभिडको कारणले गर्दा?
धन्यवाद हाम्रो सत्यमानन्द सरलाई, माउन्टेन टिभीलाई म धन्यवाद दिन चाहन्छु। र जुन आज यस धाममा आएर एउटा मेरो सानो अन्तर्वार्ता लिनुभएकोमा माउन्टेन टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु। र सरले सोधिहाल्नुभयो, यसको थोरै मैले ऐतिहासिक छोटो केही भन्न जाँदैछु। यो 52 सिद्धधाम आजभन्दा मलाई लाग्छ यो 2500 अथवा बौद्धकालीन, यहाँको इँटाहरू हेर्दाखेरि, यहाँको चाहिँ हेर्दाखेरि तपाईँको बौद्धकालीनको समयमा भएको देखिन्छ, यहाँको मूर्तिहरू अवशेषहरू हेर्दाखेरि। र यहाँ के थियो भने सर, पहिलादेखि यहाँ धेरै टाढा टाढाबाट, लखनऊबाट, कानपुरबाट, गोरखपुरबाट यहाँ चाहिँ नि विशेष गरेर यो मधेसी समुदायका र थारू समुदायका जुन चाहिँ नि व्यक्तिहरूले यहाँ धेरै यो आस्थाको केन्द्र हो र हाम्रो नेपालीहरूको पनि नै हो। र यसमा यो अहिलेको चाहिँ सरले भने चाहिँ लकडाउन गरिसकेपछि 3 महिना टोटली यहाँ लकडाउन गरियो। लकडाउन गरिसकेपछि यहाँ अब जुन इन्डियाबाट आउनेहरू त उहाँहरू बन्दै नै हुनुभयो र यहाँको अलिक टाढा टाढाबाट आउनेहरू पनि उहाँहरू आउन सक्नु भएन। यहाँ नजिकका मान्छेहरू त्यही पनि शनिबार पारेर कहिले कसो अब कम मात्रामा आउनुभयो। र चाहिँ नि यसमा यो मन्दिरमा चाहिँ नि विशेष गरेर हामीले पूजाआजा दैनिक नै रूप चलाएको छौँ। एउटा मनोकामना हाम्रो यहाँ मन्दिर छ, त्यसमा मगर पूजा राखेका छौँ र यो सिद्धधाम यथा अरू चाहिँ नि दुर्गा बाहुनगढी देवी हेर्नको लागि हामीले बाहुन पुजारी राखेका छौँ। यसरी दैनिक पूजाआजाको साथ चलिरहेको छ। र यसमा विशेष गरेर हामीले जुन चाहिँ नि यो मन्दिर सञ्चालनको लागि यो हाम्रो जुन डोनेसन बक्समा चढाइएको दाम र मन्दिरमा चढाइएको दामबाट नै अहिले यसबाट चाहिँ नि पुग्नु नपुग यसको चाहिँ खर्च चलिरहेको छ सर अहिले।
आदरणीय दर्शक महानुभाव, यति बेला मेरो साथमा यो 52 कोटी सिद्ध मनोकामना धामका सचिव नीलप्रसाद पुनजी हुनुहुन्छ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद सर।
अनि सचिवज्यू, जस्तो यो 52 कोटी सिद्धधाममा कुन कुन देवी देवताको मन्दिर रहेको छ हामीले देख्न सक्छौँ। यहाँ साना हात्ती, ठुला हात्ती, यत्रो वटवृक्षहरू, विभिन्न खालका मठ मन्दिरहरू छन्। कुन कुन देवी देवताको मठ मन्दिर छ र यो कति क्षेत्रफलमा ओगटिएको छ यसको?
हजुर धन्यवाद सर। हाम्रो यो 52 कोटी सिद्धधामको क्षेत्रफल चाहिँ हाम्रो लगभग 2 बिघा जति क्षेत्रफल चाहिँ ओगटेको छ भने यस हाम्रो धार्मिक 52 कोटी सिद्धधाम मन्दिर क्षेत्रमा चाहिँ विशेष गरी हाम्रो यो दुर्गा मन्दिर यो हो भने हाम्रो सिद्ध बाबाको मन्दिर यो सानो मन्दिर छ हाम्रो। त्यसै गरेर 52 कोटी सिद्ध भनेर फेरि हाम्रो यो बरको जरामा पनि पूजा भइरहेको छ। यसै गरेर हामीसँग यो मनोकामना मन्दिरको पनि स्थापना भइसकेको छ। यसै गरी शिवजीको मन्दिर पनि हामी देख्न सक्छौँ, यहाँ शिवजीको मन्दिर छ। यसै गरेर विशेष गरेर यहाँ ऐतिहासिक रूपमा भन्नुपर्दा यो हेरालु चरालुको लागि भनेर पनि हामीले चाहिँ यो हेरालु चरालुको लागि पूजा गर्ने ठाउँ त्यहाँनिर छ भने वनदेवीको लागि भनेर हामीले यो बरको पछाडिपट्टि भागमा चाहिँ एउटा वनदेवीको सानो मूर्ति पनि छ, त्यहाँनिर पनि हामी पूजा गर्न सकिन्छ। र यसै गरेर हाम्रो यस क्षेत्रमा विशेष गरेर ऐतिहासिक कुवा पनि, इनार पनि देख्न सकिन्छ हामीले, उतातिर छ हाम्रो। र यो बर पिपलको पनि एउटा ऐतिहासिक पृष्ठभूमि छ। यो हुन त हाम्रो यो बर यहाँहरूले देखिराख्नु भएको छ होला, यो चाहिँ धेरै पहिलादेखि नै यो बरको ठुलो विशाल बर थियो पहिला यहाँ।
अनि अहिले यो लकडाउनमा कतिको भक्तजनको आगमन भइरहेको छ?
जति आउनुपर्ने हो त्यो आउन सकेको छैन अहिलेको अवस्था। यो कोभिड-19को असर निकै नै परिरहेको छ हामीलाई यस मन्दिर क्षेत्रमा। र जुन यस दसैँको समयमा यहाँ धेरै टाढा टाढादेखि चाहिँ भक्तजनहरू श्रद्धालुहरू दर्शनको लागि चाहिँ आउनुहुन्थ्यो, तर अहिलेको यस समयमा चाहिँ त्यसरी आउन सक्नुभएको छैन। स्थानीय रूपमा नै हाम्रो श्रद्धालु भक्तजनहरू आउनुभएको छ, एउटा सामाजिक दूरी कायम राखेर उहाँहरूले चाहिँ पूजापाठ नृत्यकर्महरू चाहिँ गरिराख्नु भएको छ।
अनि हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम माधव पन्थी।
माधव पन्थी।
हजुर,
यो 52 कोटी सिद्धधामको तपाईँ चाहिँ पण्डितजी हुनुहुन्छ।
म पण्डितजी पनि र सहसचिव पनि भएको नाताले को यो परापूर्व कालमा यहाँ जे माग्यो त्यही पुग्ने थियो।
ए
त्यस कारणले अहिले पनि यो पर्यटक क्षेत्रमध्ये 101वटा पर्यटक क्षेत्रमध्ये 52 कोटी सिद्धधाम यो एउटा पवित्र स्थल हो, तर कागजमा मात्रै सीमित भएको हुँदाखेरि 52 कोटी देवीलाई हामी हार्दिक नमन गर्दछौँ। त्यसकारण 52 कोटी धाम भनेको यस्तो धाम हो कि यहाँ जे माग्यो त्यो पुग्दछ। 52 कोटीमा आएर मेरो यो मनोकामना पूर्ण होस् भनेर कोही माग्छ भने त्यसको फलिफाप पुगेर यहाँ चढाउन आइरहेका हुनुहुन्छ भक्तजनहरू। दुवै हस्।
हस्, धन्यवाद छ यहाँलाई हामीसँग कुराकानीको लागि। आदरणीय दर्शक महानुभाव, यति बेलासम्म तपाईँहरू समक्ष रूपन्देही जिल्लाको विभिन्न शक्तिपीठहरू देवी दुर्गा भवानीको मठ मन्दिरमा कसरी पूजाआजा भइरहेको छ, कोभिड-19 कोरोना भाइरसले गर्दा विभिन्न क्षेत्रहरूसहित मठ मन्दिर धार्मिक क्षेत्रलाई पनि निकै असर पारिरहेको छ। अहिलेसम्म मठ मन्दिरहरू खोल्ने अवस्था रहेको छैन। सरकारले पनि मठ मन्दिरहरू बन्द गराइरहेको अवस्था छ। यस्तो अवस्थामा पनि यो 2077 सालको नवरात्रहरूमा यस रूपन्देहीमा रहेका विभिन्न मन्दिरमा कसरी पूजाआजा गरिएको छ, भक्तजनको आगमन कस्तो रहेको छ र मन्दिरको नित्य पूजाआजा कसरी भइरहेको छ भन्ने विषयवस्तुको सेरोफेरोमा रहेर विभिन्न मठ मन्दिरमा आउनुभएका श्रद्धालु भक्तजनसँगको कुराकानी, विभिन्न मठ मन्दिरका व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, यस्तै गरी मन्दिरका पुजारीज्यूहरूसँगको कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। यिनै जानकारीको साथ आजको लागि प्रादेशिक प्रसारण केन्द्र लुम्बिनी प्रदेश बुटोल रूपन्देहीबाट क्यामेरामा प्रशान्त मानन्धरको साथमा म कार्यक्रम प्रस्तुता सत्यनारायण मानन्धर पनि यहाँहरूमाझबाट बिदा चाहन्छु। हेर्दै रहनुहोला सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन। हस्त नमस्कार, यहाँहरूको जय होस्।